भारतीय बक्सरलाई बेहोस हुने गरी रामधुलाई हानेर नेपाल आएका नेपाली फाइटर रविन्द्र ढाँटलाई मेयर बालेन शाहले नगद रु 2 लाख सहित सम्मान गरेका छन्। काठमाडौँ महानगरपालिकाले Matrix Fight Night champion Nepali MMA fighter Rabindra Dhant र प्रथम खोखो विश्वकप 2025मा उपविजेता बनेका नेपाल खोखो संघलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। महानगरपालिकाले मंगलबार खोखोको दुवै टोलीलाई 11-11 लाख रकमसहित सम्मान पत्र प्रदान गरेको हो। यस्तै काठमाडौँ महानगरपालिकाले Matrix Fight Night champion Nepali MMA fighter Rabindra ढाँटलाई 2 लाख रकमसहित सम्मान गरेको हो। नेपालका रविन्द्र ढाँटले भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट 17मा बान्टमवेट च्याम्पियनको उपाधि जितेका थिए। उनले भारतको चोङरेन कोरेनलाई तेस्रो राउन्डमा पराजित गर्दै यो उपाधि हासिल गरेका थिए। बझाङका रविन्द्र यो उपाधि जित्ने पहिलो नेपाली फाइटर हुन्। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, प्रवक्ता र सामाजिक विकास समितिका प्रमुख लगायतको उपस्थिति रहेको थियो। यो सम्मान सामाजिक विकास समितिको सिफारिसमा गरिएको हो।